नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश 1 को नामको विषयमा टुङ्गो लगाउन प्रमुख प्रतिपक्षी दल र सरकार सहमत। यही अधिवेशनबाट टुङ्गो लगाउने तयारी। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित। राजस्वको दर हेरफेरको विषयमा एमाले सांसदद्वारा आवाज उठाइयो। सेयर कारोबार मापक नेप्से परिसूचक 1.5 वर्ष पहिलेको अवस्थामा नेप्से परिसूचक 1996.25 अङ्कमा ओर्लियो। लागु औषधसहित झापाको मेचीनगर नगरपालिकाबाट दुईजना पक्राउ। पक्राउ पर्नेमा मेचीनगर 12 का सुरज मेचे र जीवन सार्की। धरान 16 स्थित भगवती आधारभूत विद्यालय शैक्षिक गुणस्तर तथा विद्यालय सुदृढीकरण योजना सुरु। विद्यालयमा गरिब तथा विपन्नका 140 विद्यार्थी अध्ययनरत। र सुनसरी जिल्ला स्तरीय खुल्ला मेयर कप ब्याडमिन्टन प्रतियोगितामा रविन साउदेन र सत्यम लिम्बूको जोडी च्याम्पियन। अब खबर विस्तारमा। प्रदेश 1 को नामको विषयमा टुङ्गो लगाउन प्रमुख प्रतिपक्षी दल र सरकार सहमत भएका छन्। अन्य 6वटै प्रदेशले नाम राखिसकेको अवस्थामा हालसम्म पनि प्रदेश 1 को नाम राखिएको छैन। आउँदो अधिवेशनबाट टुङ्गो लगाउनका लागि सरकार र एमाले सहमत बनेको हो। सरकारका तर्फबाट प्रदेशको नामाकरणका लागि सरकारले गठन गरेको समन्वय र वार्ता समितिका संयोजक जयराम यादव तथा एमाले गठन गरेको नामाकरण सहजीकरण कार्यदलका संयोजक हिक्मत कुमार कार्कीबीच सहमति बनेको हो। आज उक्त विषयमा छलफल भएको छ। यही अधिवेशनबाट नामको टुङ्गो लगाउने भन्ने विषयमा सहमति भएको मन्त्री यादवले बताउनुभयो। यसअघि प्रदेश 1 को नामाकरणको विषयमा छलफल गर्न नेकपा एमाले प्रदेश 1 संसदीय दलले निर्माण गरेको कार्यदलले काङ्ग्रेस संसदीय दलसँग छलफल गरेको थियो। संवैधानिक व्यवस्था अनुसार प्रदेशको नामाकरण टुङ्गो लगाउन प्रदेश सभामा 2/3 बहुमत आवश्यक पर्छ, जसका लागि एमाले निर्णायक छ। प्रदेश सभामा नेकपा एमालेका सभामुखसहित 41, काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जसपाको 3, राप्रपा र संघीय लोकतान्त्रिक मञ्चका एक एकजना सांसद गरी 92 जना सांसद रहेका छन्। प्रदेशको नाम पहिचानमा आधारित रहनुपर्ने भन्दै आवाज उठ्दै आएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित गरिएको छ। बजेट बनाउँदा बाहिरी मानिसले राजस्वको दर हेरफेर गरेको पाइएको भन्दै एमालेका सांसदहरूले त्यसबारे आवाज उठाएका थिए। सत्य तथ्य छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै बैठकमा विरोध गरे पश्चात बैठक स्थगित भएको हो। एमाले प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको थियो। लगत्तै एमाले सांसदहरू आफ्नो ठाउँबाट उठेर संसदमा अवरोध गरेका थिए। यस्तै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने एमाले सांसदहरूको भनाइ थियो। यसपछि सभामुख अग्निप्रसाद सापकोटाले असार 1 गते बिहान 11 बजेसम्मका लागि संसद बैठक स्थगित गरेका छन्। सेयर कारोबार मापक नेप्से परिसूचक 1.5 वर्ष पहिलेको अवस्थामा आइपुगेको छ। मंगलबार भएको कारोबारपछि नेप्से परिसूचक 1.5 वर्ष अघिको अवस्थामा आइपुगेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 36.08 अङ्कले ओह्रालो लागेर 1986.25मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.48 अङ्कले ओह्रालो लागेर 383.51 अङ्कमा ओर्लिएको छ। कुल 232 कम्पनीको 41,47,255 किता सेयर अब 1,11,55,46,179 मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका 13 उपसमूहको नै सेयर मूल्यमा गिरावट आएको छ। ब्याङ्किङ 12.46, व्यापार 52.99, होटल तथा पर्यटन 46.63, विकास ब्याङ्क 76.82, जलविद्युत 66.38 अङ्कले ओह्रालो लागेको हो।
लागु औषधसहित झापाको मेचीनगर नगरपालिकाबाट दुईजनालाई झापा प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मेचीनगर 12बाट 24 वर्षीय सुरज मेचीलाई पक्राउ गरिएको हो। उनीसँगै रहेका सोही ठाउँका 22 वर्षीय जीवन सार्कीलाई पनि पक्राउ गरिएको छ। सुरजको साथबाट 8 ग्राम 52 मिलिग्राम ब्राउन सुगरसहित 73,000 रुपियाँ नगद र एक थान मोबाइल, एक थान मिनी डिजिटल तराजु बरामद गरिएको छ। शङ्का लागेर इलाका प्रहरी कार्यालय धुलाबारी, लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टा र प्रहरी चौकी चारालीको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा आइतबार करिब 1:30 बजेतिर नियन्त्रणमा लिएको हो। दुवैलाई इलाका प्रहरी कार्यालय धुलाबारीमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान 16 स्थित भगवती आधारभूत विद्यालय शैक्षिक गुणस्तर तथा विद्यालय सुदृढीकरणको योजनामा लागेको छ। विद्यालयका प्रधानाध्यापक अच्युत पराजुलीले सामुदायिक विद्यालयले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले यो योजना सुरु गर्नु परेको बताउनुभयो। 2010 सालमा स्थापित स्कुलमा कक्षा 8 सम्म अध्ययन हुने गरेको छ। प्राध्यापक पराजुलीका अनुसार 140 विद्यार्थीहरू सहभागी रहेका छन्। गरिब तथा सुकुम्बासी क्षेत्रका बालबालिका अध्ययन गर्ने र भौतिक संरचना पुरानो भएकाले शैक्षिक गुणस्तर सुधार र भौतिक पूर्वाधार विकासका निम्ति विद्यालय लागिरहेको विद्यालय व्यवस्थापन समितिका सदस्य सुनिल नेपालले बताउनुभयो। सामुदायिक विद्यालयलाई समुदायको सहयोग आवश्यक हुन्छ, त्यसका लागि धरानका शिक्षासेवी र विकासप्रेमी दाताहरूले सहयोग र साथ दिनुपर्ने समाजसेवी वीरेन्द्र सिंह थापाले बताउनुभयो। विद्यालयमा 9 जना दरबन्दी शिक्षक र 2 जना नीति स्रोतबाट कर्मचारी 1 जना गरी जम्मा 13 जना जनशक्ति रहेको छ। अब खेल खबर। सुनसरी जिल्ला स्तरीय खुला मेयर कप ब्याडमिन्टन प्रतियोगितामा मेन्स डबलतर्फ रबिन साउदेन र सत्यम लिम्बूको जोडी च्याम्पियन बनेको छ। आइतबार सम्पन्न दुई दिने प्रतियोगितामा सुरेश नियोङ र रबिन आङ्खेवा लिम्बूको टोलीलाई पराजित गर्दै साउदेन र लिम्बूको जोडी च्याम्पियन बनेको हो। भेटरान डबल्सतर्फ श्याम लामा र सुदीप सुवेदी च्याम्पियन भन्दा गणेश राई र सुरत इवाहाङको जोडी दोस्रो बनेको छ। त्यस्तै अन्डर 18 को सिंगलतर्फ रोदन राई च्याम्पियन बनेका छन्। रोदनले योदेश राईलाई पराजित गरे। महिला डबल्सतर्फ लक्ष्मी तामाङ र सृष्टि राई विजय बनेका छन्। उनको टिमले इन्दिरा राई र याङला शेर्पाको जोडीलाई पराजित गरेको हो। अध्यक्ष प्रतीक श्रेष्ठका अनुसार विजेता उपविजेता टोलीलाई ब्याडमिन्टन सङ्घका केन्द्रीय उपाध्यक्ष चन्द्रशेखर लामा, अध्यक्ष श्रेष्ठले पुरस्कार वितरण गर्नुभयो। पथरी शनिश्चरी नगरपालिकाले निर्माण गर्न लागेको किराँती राजा यलम्बर हाङको प्रतिमा निर्माण काठमाडौँको कम्पनीलाई दिएको प्रति ध्यानाकर्षण भएको जनाएको छ। कला परिषद सुनसरी, रोजन आर्ट स्टुडियो धनकुटा र अल आर्ट भिलेज धरानले प्रतिमा निर्माणका लागि एउटासँग छलफल तथा परामर्श गरी अर्कोसँग सम्झौता गरेको प्रति ध्यानाकर्षण भएको जनाएको हो। मंगलबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँको पूर्णवंश निर्माण कम्पनीलाई दिएको प्रति प्रदेश 1 का प्रतिमा सर्जकहरूले आपत्ति जनाएका हुन्। यलम्बरहाङको प्रतिमा र पेडिस्टलको नमुना निर्माण भइसकेको अवस्थामा पथरी शनिश्चरी नगरपालिकाका कर्मचारीले आफू खुसी अर्को कम्पनीलाई दिएको प्रति गम्भीर आपत्ति प्रकट गरेको हो। यलम्बरहाङ प्रतिमा निर्माण समितिले प्रदेश 1 को प्रतिमा सर्जकसँग नमुना लिइसकेको अवस्थामा गरिएको ठेक्काप्रति आपत्ति प्रकट गरेको हो। नगरपालिकाका कर्मचारीले निर्माण कम्पनीलाई पनि थाहा नदिई ठेकदारसँगको मिले महत्त्वमा सम्झौता गरिएको आरोप लगाएको छ। उक्त सम्झौता तत्काल खारेज गर्न पनि माग गरेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 को नामको विषयमा टुङ्गो लगाउन प्रमुख प्रतिपक्षी दल र सरकार सहमत, यही अधिवेशनबाट टुङ्गो लगाउने तयारी। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित। राजस्वको दर हेरफेरको विषयमा एमाले सांसदद्वारा आवाज उठाइयो।
सेयर कारोबार मापक नेप्से परिसूचक 1.5 वर्ष पहिलेको अवस्थामा नेप्से परिसूचक 1996.25 अङ्कमा ओर्लियो। लागु औषधसहित झापाको मेचीनगर नगरपालिकाबाट दुईजना पक्राउ। पक्राउ पर्नेमा मेचीनगर 12का सुरज मेचे र जीवन सार्की। धरान 16 स्थित भगवती आधारभूत विद्यालय शैक्षिक गुणस्तर तथा विद्यालय सुदृढीकरण योजना सुरु। विद्यालयमा गरिब तथा विपन्नका 140 विद्यार्थी अध्ययनरत। र सुनसरी जिल्ला स्तरीय खुल्ला मेयर कप ब्याडमिन्टन प्रतियोगितामा रविन साउदेन र सत्यम लिम्बूको जोडी च्याम्पियन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।